हेलो साथीहरू, आज चाहिँ म यो सिमे साग पकाउन गइरहेको छु। अहिले लसुन फुराएको मिठो हुन्छ। सिमी सागमा अरू केही लाउनु पर्दैन, लसुन फुरायो भने यस्तो मिठो बास्ना आउँछ। है साथीहरू, चट्ट परेको अमिलो पिरो सिद्रा र टमाटरको अचार। म आलु भुजुरी बनाउन गइरहेको छु। म चाहिँ एकजनालाई मात्रै यो साथीहरू, त्यही भएर थोरै बनाउन गइरहेको छु। सिङ्गल लाइफ खुसी लाइफ हो, त्यही भएर सिङ्गल बस्ने, मिठो खाने, चटक्क परेको। ल हेर्नु साथीहरू, अहिलेको साग र टमाटर र सिद्राको अचार रेडी भयो। चट्ट परेको साग, कसैले यसलाई सिमे साग भन्छ, कसैलाई यसले खोले साग भन्छ है। ल हेर्नु त कस्तो खाम खाम लाग्ने। हेलो नमस्कार, आज चाहिँ मैले मकैको च्याख्ला र चामल मिक्स गरेको राइस अनि आलु भुजुरी, यो खोले साग, सिमे साग पनि भन्छ, खोले साग पनि भन्छ कसैले। आहा, तातो तातो चट्ट परेको। अनि यो सिद्रा र टमाटरको अचार चट्ट पिरो अमिलो। यो चाहिँ अनि भैँसीको मोही। ल साथीहरू, मैले सुरु गरेँ है अब। साग। भैँसीको मोही बाक्लो परेको, चट्ट परेको, मकैको मिक्स गरेको चामल यस्तो मिठो छ कि आफू चाहिँ गाउँमा हुर्केर होला साथीहरू, खानेकुरा यस्तै यस्तै मनपर्छ। सानोमा खाएको याद आउँछ, चटक्क परेको।
अझै यो मोही र मकैको भात त साथीहरू फर्सीको तरकारी लास्टै दामी हुन्छ। मलाई चाहिँ यसरी मुस्को खाएको एकदम मजा लाग्छ। अरूलाई नसोधिदिनु है। हट, सक्यो साथीहरू, सब सक्यो। म अर्को भिडियो लिएर आउनेछु। मेरो सब्सक्राइब गरिदिनुहोस्, ट्याङ्ग घन्टी पनि बजाइदिनुहोस् ल। म पनि हजुरको सबै फुल भिडियो हेरिदिन्छु, मेरो पनि भिडियो हेरिदिनुहोस् है। हामी मिलेर अगाडि बढ्नुपर्छ ल। Bye bye.